सोरुमबाट बाहिर जाने बित्तिकै एउटा किल्ला आएर तपाईँको टायर पङ्चर भए पनि इभी त यस्तो रे भनेर न्युज आउँछ कि, त्यो चाहिँ किन भइरहेछ, त्यो चाहिँ एकदम अचम्म। अब तपाईँको ओभरलुप गऱ्यो भने एउटा तपाईँको माइक्रो बस 14 सिटरले तपाईँको 24 दिन नै गऱ्यो भने पनि 4,70,000 कमाउँछ दुई टिप गर्दाखेरि। दुई टिपबाट तिन टिप गऱ्यो भनेदेखि त अझ बढी आउँछ। नेपालमा चाहिँ सार्वजनिक यातायातमा मैले पनि धेरै नै काम गऱ्यौँ होइन, हामी बसबाट नै तपाईँको सानो गाडीमा आयौँ। नेपालमा किन अघिको प्यानलमा पनि त्यही कुरा भएको थियो, यातायात तपाईँको सार्वजनिक यातायात किन आइरहेको छैन इभीमा भन्दाखेरि तपाईँको एउटा गाडीको तपाईँको 1 करोड रुपियाँ पर्छ भने यहाँ 3टा गाडी आउँछ।
तपाईँहरूले चाहिँ हामीलाई इभी चढ्नुपर्छ भनेर एक हिसाबले सिकाउनु पनि भयो जस्तो लाग्छ र धेरै इभी बेचिरहनु पनि भएको छ। तपाईँलाई चाहिँ यो हामी नेपालीहरू इभी प्रयोग गरिराखेका छौँ, के कुराले हामीलाई चाहिँ इभी प्रयोग गर्न आकर्षण भयो, हामी किन त्यतातिर चाहिँ मोटिभेट भयौँ जस्तो लाग्छ, त्यहाँबाट सुरु गरौँ।
धन्यवाद। केन्द्रबिन्दुले जुन किसिमको आज इभी डिस्कसन गर्नुभएको छ त्यसको लागि शुभकामना तथा बधाई पनि। अनि हाम्रो आशिष सरलाई धन्यवाद क्वेसनको लागि। एक्ज्याक्टली तपाईँको इभीमा हामी किन एट्र्याक्सन भयौँ र अहिले हामी वर्ल्डको तपाईँको वर्ल्डको जुन हामी प्यासेन्जर भेहिकलमा त नम्बर 1 नै छ, यो किन भयो भन्दाखेरि, किन एट्र्याक्सन भयो भन्दाखेरि हामी पुरानो हिस्ट्रीहरू पनि हेरौँ, इभीमा मात्र होइन, हामी नयाँ टेक्नोलोजी एडप्टेसनमा चाहिँ हामी जुनमा पनि अगाडि नै छौँ होइन। किनभने हेर्नुहोस् तपाईँको हामी एउटा कस्तो भनेदेखि हामीले सबै कुरा हेरेर आएको छौँ कि हामी गाउँमा जन्म्यौँ, दाउरामा देखि लिएर स्टोभदेखि लिएर हामी अहिले आएर इन्डक्सनसम्म आउँदाखेरि पनि हामी कति चाँडै क्विक सिफ्ट भएको छौँ। यो तपाईँको 15-20 वर्षमा हामी स्टोभ चलाएर मेबी हाम्रो सुरेन दाईदेखि लिएर सबैले त्यो स्टोभ चाहिँ डम्डिएरै आउनुभएको होला। अहिले त तपाईँको एउटा स्विच थिम्ने बित्तिकै खाना बनाउने आइसक्यो भन्दाखेरि एक्ज्याक्टली हामी एउटा तपाईँको नेपालमा चाहिँ भौगोलिकले पनि सबैले गर्दाखेरि हामी सबैजना चाहिँ नेपालमा चाहिँ एजुकेसन भयो र डेभलप कन्ट्री भएर चाहिँ सबै ठाउँमा हामी चाहिँ एकदम न्यारो नभइकन ओपन छौँ। त्यसले गर्दाखेरि हामी चाँडै एडप्टेसन गरिरहेछौँ। र अर्को कुरा भनेको हाम्रो ऊर्जा, हाम्रो घरेलु ऊर्जाले गर्दाखेरि पनि हामीले एक थोपा पनि हामी पेट्रोल ऊर्जा गर्दैनौँ, इभी नै, त्यसले गर्दाखेरि पनि इभीमा एट्र्याक्सन भयो। र हामीलाई याद छौँ कि कुनै बेलामा हामी ब्लकेज भयौँ, यति धेरै लाइन बसेको थियो होइन, त्यो सम्झनाले पनि हरेक कुराले गर्दाखेरि पनि हाम्रो पत्रकार साथीहरू, हाम्रा अग्रजहरू, हाम्रा सबै यो उपभोक्ताहरू चाहिँ इभीमा एट्र्याक्सन हुनु चाहिँ यो सबै इजीको कारणले गर्दाखेरि पनि यति चाँडै हामी इभीमा सिफ्ट भएको जस्तो लाग्छ।
अब यो पछिल्लो समय चाहिँ खास गरी यो जुन सार्वजनिक यातायातको रूपमा इभीहरू चलिरहेका छन्, त्यसमा पनि यो माइक्रो बसहरू चलिरहेका छन्, यसको चाहिँ अब धेरै दुर्घटनाहरू भयो भन्ने समाचारहरू आइराखेको पाउँछु। अब म आफूले पनि हेर्दाखेरि चाहिँ अब इभीमा चाहिँ दुर्घटना गराउने खालको त्यस्तो केही पनि मैले देख्दिनँ है। त्यो इभीले यो कारणले दुर्घटना भयो भन्ने चिज चाहिँ म आफूले रिसर्च गरेर हेर्दा पनि केही पनि देखिनँ, तर मिडियामा चाहिँ एकतर्फ त्यो आइराखेको छ। अनि फेरि त्यसैलाई काउन्टर दिन फेरि मिडियामा चाहिँ होइन इभी धेरै दुर्घटना भएन, इभीको पर्सेन्टेज त यति कम हो टोटल गाडीको भन्नुहुन्छ। अब हुन पनि हो, अहिले 60 लाखभन्दा बढी गाडी दर्ता छन्, जम्मा 50-60 लाख मात्र इभी होला भनेपछि कम्पेयर गऱ्यो भने त त्यो त फेरि नेग्लिजेबल हुन्छ। हामीले त्यसरी काउन्टर गरेर दिइराखेको देख्छु यो जो इभी विक्रेताहरूले। खास यो हो कि अलिकति बुझाइदिनु न हामीलाई, यो दुर्घटनाको यो समाचारहरू हामीले सुनिराखेको, तपाईँहरूले काउन्टर दिइराखेको पर्सेन्टेज हिसाब गरेर यो के हो भनिदिनु न अलिकति।
Thank you Ashish.
एक्ज्याक्टली मैले अस्ति एउटा यस्तै तपाईँको मोनिटरमा पनि मैले भनेको थिएँ नाइमाको प्रोग्राममा, एक्ज्याक्टली कस्तो छ भने इभी चाहिँ सोरुमबाट बाहिर जाने बित्तिकै एउटा किल्ला आएर तपाईँको टायर पङ्चर भए पनि इभी त यस्तो रे भनेर न्युज आउँछ कि, त्यो चाहिँ किन भइरहेछ त्यो चाहिँ एकदम अचम्म हो। तपाईँको इभीमा चाहिँ अवेरनेस या हामी सबैमा चाहिँ एकदमै अवेरनेस भइरहेको छ कि इभी चलाउँदाखेरि के हुन्छ कस्तो हुन्छ भन्ने एकदमै अवेरनेसले गर्दा न्युजहरूले पनि बढी अवेरनेस, यसले गर्दाखेरि बेनिफिट पनि भइरहेको छु। हामी चलाउँदादेखि नै तपाईँको इभीमा कसरी के हुन्छ, एक्सिडेन्ट हुन्छ कि के हुन्छ भनेर अवेरनेस छ। सोरुमबाट लगेदेखि नै हामी इभी के हुन्छ भनेको एउटा धेरै नै कन्सियस छु भनौँ। अब इभी चलायो होइन, एक्ज्याक्टली तपाईँको अब दबाए पुग्यो, स्विच थिचे भयो होइन, त्यसले गर्दाखेरि पनि अब हामीले चाहिँ अलिकति ड्राइभरहरूमा पनि अवेरनेस, यो तपाईँको माइक्रोहरूमा चाहिँ अवेरनेस ल्याउनु पर्ने होला। र जहाँसम्म लाग्यो हामीले बिर्स्यौँ होला तपाईँको यो नारायणघाट हेटौडा चल्ने गाडीहरू पहिला माइक्रो बसमा त बस्नै हुन्न है भनेर माइक्रोमा त बस्दै नबस्ने पनि योभन्दा 4-5 वर्ष अगाडि त्यो हल्ला थियो होइन। त्यसले गर्दा सानो गाडी भइसकेपछि एकदम हाम्रो चाहिँ भौगोलिक आधारहरू पनि त्यस्तै छ, भौगोलिक बनावट त्यस्तै छ, बाटो सानो छ, यताउता छ, ओभरटेक गर्ने, चाँडै गर्ने। अब तपाईँको ओभरलुप गऱ्यो भने एउटा तपाईँको माइक्रो बस 14 सिटरले तपाईँको 24 दिन नै गऱ्यो भने पनि 4,70,000 कमाउँछ दुई टिप गर्दाखेरि। दुई टिपबाट 3 टिप गऱ्यो भनेदेखि त अझ बढी आउँछ होइन। त्यसले गर्दा उहाँहरूलाई हतार भएको होला। त्यो नभइकन हामीले उहाँहरूलाई चाहिँ दुई टिप मात्र गर्ने नियम बनाउने कि होइन, उहाँहरूको गाडीहरूमा के छ कसो छ तपाईँको जानुभन्दा अगाडि पनि हामीले चेक गर्ने कि होइन, यो सबै कुराहरूले बन्दोबस्त गर्यो भनेदेखि चाहिँ सार्वजनिक यातायातमा जुन किसिमको तपाईँको आइरहेछ, माइक्रो बसले गर्दाखेरि आइरहेछ नि तपाईँको 14 सिटे 16 सिटे गाडीहरू आइरहेछ, त्यसले गर्दाखेरि पनि यति धेरै इभीमा तपाईँको अहिले पनि हामी भन्छौँ सानो गाडी मात्र भयो, सानो गाडी मात्र भयो, सानो गाडी मात्र भयो। यसले पनि तपाईँको जुन हाम्रो भौगोलिक बाटोहरू नि एकदम न्यारो छ कि होइन, तपाईँको त्यो जुन हामी 100जना अट्ने 44 सिटरको गाडीहरू अलि धेरै पोसिबल नै छैन। यो सानो गाडी गऱ्यो तर तपाईँको उहाँहरूको त्यो दुईचोटि होइन तिनचोटि गुडाउने कि चारचोटि गुडाउने कि त्यो पनि समस्या छ कि गाडीमा भन्दा पनि। यही गाडीमा तपाईँको एक्सिडेन्ट हुँदैन, किन त्यस्तो भइरहेछ? तर इभीमा चाहिँ बढी अलि बढी हल्ला भइरहेछ, मिडियाले पनि या सबै तपाईँको मिडिया मात्र होइन, एउटा तपाईँको फोनले पनि खिचेर इभी चाहिँ यस्तो भयो त्यस्तो भयो भने नन इभी अब हामीले देखिरहेको छौँ कि नन इभी तपाईँको पनि जलिरहेको हुन्छ, एक्सिडेन्ट न हो होइन, तर तपाईँको तिनीहरू आउँदैन, त्यसको एकदमै कम हुन्छ, तर इभीमा बढी आउँछ। र अर्को कुरा म यसमा अलिकति जोड्छु, सार्वजनिक यातायातमा हजुरको पनि इन्ट्रेस्ट भन्यो होइन, यहाँ हाम्रो ब्याङ्करहरू एकदम टप ब्याङ्कका दुईजना सिइओहरू हुनुहुन्छ, त्यसले गर्दा म भ्यालु एड अलिकति गर्न चाहेँ। नेपालमा चाहिँ सार्वजनिक यातायातमा मैले पनि धेरै नै काम गऱ्यौँ होइन, हामी बसबाट नै तपाईँको सानो गाडीमा आयौँ। नेपालमा किन अघिको प्यानलमा पनि त्यही कुरा भएको थियो, यातायात तपाईँको सार्वजनिक यातायात किन आइरहेको छैन इभीमा भन्दाखेरि तपाईँको एउटा गाडीको तपाईँको 1 करोड रुपियाँ पर्छ भने यहाँ 3टा गाडी आउँछ, त्यसले गर्दा इन्ट्रेस्ट रेटले नै तपाईँको त्यो फिजिबल छैन। अहिले जुन 9% इन्ट्रेस्टले पनि 9 लाख रुपियाँ हुन्छ भन्दाखेरि मैले 3वटाले गाडीको कमाइ र तपाईँको एउटा गाडीको कमाइ त कहिले पनि बराबर हुँदैन होइन, त्यसले गर्दाखेरि अलिकति फिजिबल छैन। त्यसलाई चाहिँ तपाईँको सार्वजनिक यातायातमा चाहिँ अलिकति इन्ट्रेस्टले चाहिँ जुन चाहिँ अल्टरनेटिभ इनर्जी अघि हामीले शुभलक्ष्मी म्यामसँग पनि कुरा गर्यो, अर्बन सोलर भनेर त्यो बेलामा 9% इन्ट्रेस्ट थियो भने 4.5 चाहिँ गभर्मेन्टले तपाईँको 4 वर्ष 5 वर्ष दिन्छ, 4% to 4.5% तिरेर चाहिँ अर्बन सोलर राख्नु पाउँछ। त्यस्तै इन्ट्रेस्ट रेटहरू हामीले गऱ्यौँ भने चाहिँ यो तपाईँको सार्वजनिक यातायातहरू पनि ठुलो बसहरू पनि आउन सक्छ जस्तो लाग्छ है मलाई चाहिँ। यो चाहिँ अब यहाँ मैले भनिहालेँ नि, यो अलिकति ट्र्याकभन्दा बाहिर सार्वजनिक यातायात नेपालको लागि एकदमै अति आवश्यक हो, किनभने हामीलाई डेभलप गर्नलाई पनि राति 6 बजेबाट तपाईँको 7 बजे भन्यो भने मैले यातायात पाउँदिनँ होइन, म साधन पाउँदिनँ भनेर पनि हतार गर्न चाहन्छु, तर यातायात 9-10 बजे 12 बजीसम्म चल्यो भनेदेखि त अवश्य पनि तपाईँको बढी वर्क our बढ्छ, त्यसले गर्दा पनि डेभलप पनि हुनसक्छ होइन। त्यसले गर्दाखेरि यस्तै यही सानो गाडीबाट नै तपाईँको ठुलो गाडीमा बसहरूमा पनि कन्फिडेन्स आउने हो। अलिकति हामीले चाहिँ इन्ट्रेस्ट रेटमा मात्रै हामीले केही नै गभर्मेन्टले पोलिसी चेन्ज गर्न सक्यो भने पनि आउन सक्छ जस्तो लाग्छ है मलाई चाहिँ।
म एउटा सौभाग्य पाएको थिएँ, ऊर्जा के अरे वैकल्पिक ऊर्जाबाट एउटा जावलाखेलमा एउटा प्रोग्राम गरेको थियो। जावलाखेलमा यति राम्रो प्रोग्राम गरेको थियो। त्यसमा चाहिँ जलस्रोत मन्त्री हुनुहुन्थ्यो पम्पा भूषाल। उहाँले मलाई के भन्नुभयो भने, दिपकजी ल यो इलेक्ट्रिक गाडीको लागि म जे पनि सहयोग गर्न तयार छु भन्नुभयो उहाँले। अनि मैले उहाँलाई भने 2 महिनादेखि मूलकोटमा चार्जर छ तर जोड्न बिजुली प्राधिकरणले जोडिदिएको छैन भने। उहाँले त्यहीँबाट फोन गर्नुभयो, यस्तो मन्त्री पनि छैन नेपालमा, म कुनै पार्टीमा छैन, फेरि हेर्नुहोस् है, त्यहीँबाट फोन गर्नुभयो उहाँले। जलस्रोत मन्त्रालयमा फोन गर्नुभयो, त्यो सचिवले मलाई फोन गर्यो। अनि मलाई फोन गरेपछि उहाँले विद्युत प्राधिकरण डिप्युटी डाइरेक्टरले मलाई फोन गर्नुभयो। एक हप्तामा त्यो लाग्यो, चार्जर लाग्यो। त्यसपछि होइन मैले उहाँलाई भने यसरी सोच लाएर त्यो चार्जर राखेको मलाई मन परेन, सबैले पाउनुपर्छ भने। अनि उहाँले के भन्नुभयो, मैले बोर्डले डिसिसन गरिसकेको छ, अब चाहिँ तपाईँलाई चार्जर फ्री, 5 किलोमिटर तार पनि फ्री भन्नुभयो। तर मैले अहिले सुनिरहेको छु, अहिले हालिदिइरहेको छैन। दीर्घायु सरसँग मैले दुई दिन भेट पनि भइसकेको छ उहाँसँग होइन। उहाँ विद्युत प्राधिकरणको धेरै ऊ मान्छे हुनुहुन्छ उहाँ त होइन। त्यहाँदेखि मैले अहिले सुन्न आएको चाहिँ नि यो अहिले कुलमान घिसिङ गएपछि उहाँले गरेको निर्णय खारिज भयो अरे भन्ने सुन्न आएको, कहिलेसम्म सत्य हो मलाई थाहा छैन। अब पहिला चार्जर के अरे ट्रान्सफर पनि फ्री थियो, 5 किलोमिटर तार पनि फ्री थियो, अहिले त्यो हटाएको छ भने मैले सुन्न आएको छु। अब ब्याङ्करको कुरामा त सुरेन्द्र सर हुनुहुन्छ, चेयरम्यान सर हुनुहुन्छ, उहाँको हस्ती हाम्रो नेभिलको चाहिँ सिओ सर हुनुहुन्छ, उहाँको त बोलेको नि मलाई सुन्नलाई बसिरहेको छु मैले होइन। यहाँ के छ नि, हामीले के भन्छ स्वरोजगार स्वरोजगार भन्छौँ नि, स्वरोजगारलाई उहाँले फाइनेन्स गर्नुहुन्न ब्याङ्कले। बिचरा उसले के गर्छ, एउटा ब्लु बुक दिन्छ, एउटा नागरिकता दिन्छ, उहाँले गर्नुहुन्न। त्यसले एक पैसा खाँदैन। मेरो 3 दशक भयो यो कमर्सियल गाडीमा मैले काम गरेको, त्यो स्वरोजगारवालाले 1 रुपियाँ खाँदैन, त्यसले कमाएको पैसा ब्याङ्कमा हालिहाल्छ, तर त्यसले फाइनेन्स पाउँदैन। त्यस्तो स्वरोजगारले पाउने हो भने त्यो अलिकति हाम्रो विदेश जाने पनि रोकिन्थ्यो होला, त्यो भए पनि होइन। अब त्यसले डकुमेन्टै दिन सक्दैन, त्यसले गर्दाखेरि यसमा चाहिँ नि ब्याङ्कहरूले पनि अब कसरी गर्ने हो त होइन, हामीले गाइड गर्नुपर्ने कि त्यो गरिदिनु भयो भने अलि राम्रो हुन्छ। ऊर्जामा के अरे उहाँ म्याडमले भन्नुभयो भने 10 टाइम्स पैसा कमाउँछ भनेर। हेर्नुहोस् है, मैले कमर्सियल गाडी गर्ने भएको कारणले गर्दाखेरि 1 किलोमिटरको खर्च 1 रुपियाँ 80देखि 2 रुपियाँ आउँछ, अनि 10,000 किलोमिटर गुडेपछि मात्र सर्भिस सेन्टरमा आउने हो। कमाइ कमाइ छ क्या, कमाइ कमाइ छ। त्यसै अनि एउटा इभी एक्सिडेन्ट भयो कि ल इभी नचढ, आज इभीमा भोलि टिभीमा, कस्तो नराम्रो प्रचार गर्दै हुन्छ नि। एक किसिमले फेसबुक बन्द गरेर ठिक ठिक लागिरहेको छ मलाई होइन। आज इभी मारे भोलि चाहिँ टिभी मारे भने यसरी दिइरहेको छ। अस्ति एउटा मैले बेचा गाडी सिंहदरबारमा एक्सिडेन्ट भयो, त्यसलाई मैले सोधेँ के हो भने त्यसलाई हाच्छिउ आयो अरे, हाच्छिउ आयो खुट्टा यस्तो गयो अरे क्या, अनि एक्सिडेन्ट ठ्याक्कै थिचेर यी सिंहदरबारमा पल्टिहाल्छ। अब कुन गाडी पल्टिँदैन, कुन गाडी आगो लागेको छैन र होइन।
एक्ज्याक्टली म यहाँ चाहिँ सुरेन दाई हाम्रो ब्याङ्कको उपाध्यक्ष पनि भएको हुनाले म एउटा दुइटा कुरा र यहाँ हाम्रो दीर्घायु सर भएकोले इभीमा चाहिँ मैले देखेको दुई तिनवटा कुरा चाहिँ गर्नुपर्ने जरुरी देखिरहेको छु। इभी चाहिँ अहिले हामीले 400 किलोमिटर 500 किलोमिटर भनेको इभी लिएर आउँछौँ, प्यासेन्जर भेहिकल पनि। तर त्यो इभी हामी दिनभरि तपाईँको घरबाट अफिस आउँछौँ, जम्मा 30 किलोमिटर चलाउँछौँ होइन। नाइट टाइमभरि हामी चार्ज गर्छौँ, तपाईँको डेमा त्यत्तिकै राख्छौँ। त्यसको सट्टामा हामीले पहिला सुरुमा चाहिँ ऊर्जा मन्त्री र हाम्रो कुलमान सर हुँदाखेरि एकचोटि डिस्कस पनि भएको थियो, यो चाहिँ हामीले ग्रिडमा तपाईँको रिसेल गर्न पायो भने रेगुलर भन्दाखेरि एक घर एक गाडी पनि हुनसक्छ इभी, त्यसरी प्रमोसन गर्न सकिन्छ होइन। किनभने हामीले अहिले हाम्रो हाइड्रोहरू बढी जसो एकदमै यो रन रिभर तपाईँको उसको छ भनेदेखि नाइट टाइममा बढी जसो हाम्रो इन्डस्ट्री छैन, ऊ छैन भने पिक पावरमा सेल गर्ने, अफ पिक आवरमा हामी स्टोरेज गर्ने होइन, त्यो एउटा हुनसक्छ। र अर्को कुरा चाहिँ मैले हाम्रो ब्याङ्कर एसोसिएसनको दाइ भएको नाताले चाहिँ मलाई लागेको कुरा मात्रै होइन, यो हुनुपर्छ। तर यो जुन ब्याङ्कमा चाहिँ जुन अहिले मैले फिल गरेको र मैले फिल गरेको नहुन पनि सक्छ डाटामा, जुन गाडी चढिसकेपछि चाहिँ विदेश जाने मान्छेले यहीँ के गरौँ भनेर सोच्दो रहेछ। तर अफ पनि फन्ड भनेको तपाईँको एउटा 60 लाखको जाने गाडी या तपाईँको 40 लाखको गाडी नि तपाईँको मैले 40% राख्नु पर्यो भने मेरो जिन्दगीभरि यो।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।